प्रतिनिधि सभामा एमसीसी टेबुल गरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा जुट्नु भएको छ। सत्ता साझेदार दलसँगै विपक्षी एमालेसँगको छलफललाई उहाँले निरन्तरता दिनुभएको छ। काङ्ग्रेसले तत्काल अनुमोदन गर्न खोजे पनि माओवादी र एकीकृत समाजवादी संशोधन सहित अनुमोदन गर्नुपर्ने अडानमा छन्। एमसीसीको पक्षमा नखुले पनि संसदको ठूलो दल एमाले विपक्षमा मतदान नगर्ने प्रधानमन्त्रीको विश्वास छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। एमसीसी टेबुल गरेपछि उहाँको सुरक्षा थ्रेट बढेको अनुमान गरिएको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले सरकारको तर्फबाट टेबुल गर्नुपर्ने एमसीसी कार्कीले गर्नुभएको थियो। एमसीसीको विरोध गर्नेहरूले आक्रमण गर्न सक्ने सुरक्षा विश्लेषणका आधारमा गाडीसहित सुरक्षाकर्मीको थप टोली परिचालन गरिएको छ। स्थानीयवासीको अवरोधका कारण यही फागुन 1 गतेदेखि काठमाडौँ उपत्यकाको फोहोर उठाउन सकिएको छैन। फोहोर उठ्न नसक्दा सहरका चोकहरू दुर्गन्धित भएका छन्। हाल फोहोर विसर्जन गरिएको स्थान नुवाकोटको सिसोडोलसम्म पुग्ने बाटो मर्मत समयमै नगरेको भन्दै पासाङ लामु राजमार्गका बासिन्दाले गरेको अवरोधका कारण काठमाडौँ उपत्यकाका 18 स्थानीय तहका फोहोर उठाउन नसकिएको हो। विभिन्न प्राकृतिक उपाय अपनाइए भुँडी घटाउन सकिने चिकित्सकहरूले बताएका छन्। प्रोबायोटिक्स र फाइबरयुक्त खाना खाने, ट्रान्स फ्याटयुक्त खानेकुरा नखाने, मदिरापान नगर्ने, उपवास बस्ने, जडीबुटीको काढा पिउने, संरक्षित खानेकुराहरू नखाने, एप्पल साइडर भिनेगरको प्रयोग गर्ने, तनाव व्यवस्थापन गर्ने, चिनी हालेका पेय पदार्थ र बढी चिल्लो पदार्थ नलिए र नियमित व्यायाम गरे भुँडी घटाउन सकिने स्वास्थ्यविदको भनाइ छ। सोलुखुम्बुको सदरमुकाम सल्लरी सहितका क्षेत्रमा तेस्रो पटक ठूलो हिमपात भएको छ। सदरमुकाम सल्लरी सहित माथिल्लो क्षेत्रमा हिमपात भएको हो। जिल्लाको सदरमुकाम आसपासका क्षेत्रहरू सल्लरी, फाप्लु, पताले, पिकेडाँडा, यस्तै खोरिया, रोसी, तामाखानी, लोदिङ, बेनी, जुनबेसी लगायतका ठाउँहरू सेताम्बे भएको स्थानीयले बताएका छन्। हिमपातपछि चिसो बढेको महसुस गरिएको छ भने जनजीवन प्रभावित छ। प्रदेश एक सरकारको भुक्तानी असन्तुलन फराकिलो बन्दै गएको छ। पूर्ववर्ती सरकारले हचुवाको भरमा ल्याएको बजेट र जथाभावी तर्जुमा गरिएका योजनाका कारण भुक्तानी असन्तुलन बढेको वर्तमान नेतृत्वको दावी छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयका उपसचिव पुण्य रिजालका अनुसार यसै आर्थिक वर्षमा झण्डै 27 अर्ब रुपैयाँको भुक्तानी दिनुपर्ने दायित्व बोकेका 150 आयोजना छन्। तर प्रदेश सरकारले हालसम्म स्रोत सुनिश्चित गरेको रकम भने 6.5 अर्ब रुपैयाँको हाराहारीमा मात्रै छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई कोभिड-19 को संक्रमण भएको छ। कोभिडको सामान्य लक्षण देखिएपछि गरिएको स्वास्थ्य परीक्षणमा उहाँलाई संक्रमण पुष्टि भएको हो। 95 वर्षकी महारानी आगामी हप्तासम्म निवासमै जनस्वास्थ्यका मापदण्ड पालना गरेर बस्ने र उहाँको निरन्तर स्वास्थ्य उपचार भइरहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एक भारतीय अदालतले 2008 जुलाई 16मा अहमदाबाद सहरमा श्रृङ्खलाबद्ध बम विस्फोट गराउने 38 जना मुस्लिम पुरुषलाई मृत्युदण्डको सजाय सुनाएको छ। यसका साथै अन्य 11लाई आमरण जेल सजाय सुनाएको छ। 16वटा श्रृङ्खलाबद्ध बम हमलामा 50 जनाको ज्यान गएको थियो। विस्फोटको जिम्मेवारी भारतीय मुजाहिद्दिनले लिएको छ।